बुद्धको देशको मान्छे। मलाई गर्व लाग्छ कि म बुद्धको देशको मान्छे। मलाई गर्व लाग्छ कि म बुद्धको देशको मान्छे, जहाँ हर कोही चुपचाप छ, शान्त छ, अन्याय अत्याचार सहेर बसेको छ र भन्छ बुद्धको देशको मान्छेले विरोध गर्दैन, बुद्धको देशको मान्छेले चर्कोसँग बोल्दैन। मलाई गर्व लाग्छ कि म बुद्धको देशको मान्छे। मलाई यति गर्व लाग्छ कि म यस्तो देशको मान्छे छु, पर अरबमा बाबा पसिनासँग पैसा सार्छन्, यहाँ आमा दिनरात आँसु पिउँदै दिनरात काट्छिन्, यहाँ आमा आँसु पिउँदै दिनरात काट्छिन्, अनि त्यही पैसाले छोरो बोर्डिङ स्कुलमा चर्को स्वरले जेन्डर इक्विटीको लेसन पढ्छ, अनि त्यही पैसाले छोरी सरकारी विद्यालयमा नारी समानताका कुरा। त्यो नारी समानताको पाठ पढ्दा छोरी कहिल्यै प्रश्न गर्दिन कि आमा आमा म किन मेरो दाजुसँगै स्कुल जान पाउँदिनँ, म दाजुसँगै खेल्न हिँड्न किन पाउँदिनँ? दाजुले स्कुलबाट आएर बसे मात्र हुन्छ, तर मैले एक भारी घाँस लिएर आउँदा उल्टै किन दुध भात मैले खान पाउँदिनँ, किन आमा? छोरी कहिल्यै प्रश्न गर्दिन, एक पटक पनि प्रश्न गर्दिन, किनकि ऊ त बुद्धको देशको छोरी। यो समाजले आजसम्म उसलाई बुद्धको पाठ पढायो, चर्को स्वरमा बोल्न हुन्न, बुबा आमाको कुरा काट्न हुन्न। जब पुग्छु त्यो डाँडामा जहाँ सिटामोलको झोल नपाएर मान्छेहरू मोल जस्तै कुहिरहेछन्, जब पुग्छु त्यो डाँडामा जहाँ सिटामोलको झोल नपाएर मान्छेहरू मोल जस्तै कुहिरहेछन्, तर शान्त चुपचाप, किनकि उनीहरू त बुद्धको देशको मान्छे। यो समाजले आजसम्म उनीहरूलाई सिकायो कि बुद्धको देशको मान्छेले चर्को स्वरमा बोल्दैन, बरु मैनका ढिगा बगाएर मैन जस्तै पग्लिएर बस, तर चर्को स्वरमा नबोल। जब तराईको मैदानलाई दानवहरूले मिचिरहेछन्, किचिरहेछन्, हाम्रो देशको भूमि बेचिरहेछन्, मलाई यति गर्व लाग्छ कि म यस्तो देशको मान्छे छु जसले आफ्नै देशको जमिन बेचिँदा पनि चुपचाप छ, शान्त छ, किनकि हामीलाई त बुद्धले सिकाएको, हामीलाई त हाम्रो बुद्धले सिकाएको चर्को स्वरमा बोल्नुहुन्न, हत्या हिंसा गर्नुहुन्न, विरोध गर्नुहुन्न। मलाई अन्यायको विरोध गर्न नसिकाएको यो बुद्धको समाज, मलाई अन्यायको विरोध गर्न नसिकाएको यो बुद्धको समाज, मलाई चर्को स्वरमा बोल्न नसिकाएको यो बुद्धको समाज। वाह बुद्ध वाह, वाह बुद्ध तिम्रो समाज। तर म त पृथ्वी नारायण शाहको छोरो, अमरसिंह थापा भक्ति थापाको छोरो, कोही सामु शिर झुकाउने भन्दा शिर चुटाउने वीर गोर्खालीको छोरो। मलाई यो समाजले किन गोर्खालीको पाठ पढाएन? मलाई यो समाजले किन वीरताको पाठ पढाएन? यो गोर्खालीको जमिनमा अझै पनि कोही सच्चा गोर्खे बाँकी छ जसले मलाई गोर्खालीको पाठ पढाओस्, जसले मलाई वीरताको पाठ पढाओस्। कोही छ